नमस्कार, म केशव कठैबाट। यो आज काठमाडौँदेखि पोखरा जाँदै गरेको विमान दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। तिनी 17वटा जनालाई मेरो तर्फबाट भावपूर्ण श्रद्धाञ्जली, स्वर्गमा बास होस् तिनीहरूको। तिनीहरूका पनि सपना होलान्, तिनीहरूले पनि सोच्या होलान्, तिनीहरूको पनि घर फ्यामिलीले कति रोई कराई गरे होला, तिनीहरूको फ्यामिलीमा कति पीडा होला अहिले। यो दैवले पनि कस्तो मोड ल्याउँछ थाहा हुँदैन, कुनै बेला कस्तो हुन्छ भनेर थाहा हुँदैन। यस्तो घटना कसैको उसमा पनि नघटोस्, म यही भन्न चाहन्छु। तिनी 70वटा मृतकको सधैँ जय होस्, स्वर्गमा बास होस्।